छ कि यो तपाईले गरिदिनुपर्छ भनेर म एउटा प्रोसेसमा लागिरहेछु। अहिले चुनाव हुन गएकोले गर्दाखेरि मैले त्यो गर्न सकेको छुइनँ र विशेष गरी जिटिए साथसाथै म चाहिँ सरकारको पक्ष भएकोले गर्दाखेरि कुनै पनि कुरो हाम्रो विकासको कुरो जस्तो शिक्षा व्यवस्था, सुस्वास्थ्य योजनाहरू जति सरकारको प्रकल्पहरू छ, अहिले तपाईँहरूले प्रकल्पहरू पनि देखिरहनु भएछ, द्वारे सरकार धेरै कुरो प्रकल्पहरू देख्नु भएछ, जसमा सबैभन्दा ठुलो सरकारको प्रकल्प हाम्रो लक्ष्मी भण्डार थियो। आज यी दिदी बहिनीहरू सबैले ती सुविधा पाइरहेको छ र सरकारको हेर्नुहोस् त लक्ष्मी भण्डार नारीहरूलाई कति राम्रो छ, अझै थुप्रै छ। अझै हाम्रो नानी स्कुले नानीहरूलाई थाहा छ कि छैन क्रेडिट कार्ड, यो सिस्टमहरू सरकारले धेरै गर्नुभएको छ। ल अनि यसै कारणले गर्दा मैले चाहिँ के सम्झेको छु भने म विशेष गरी यस चुनावमा उठ्दिनँ चाहिँ म सरकारको पक्षले गर्दा जिटिएमा त गएँ गएँ, तर जिटिएमा गएर पनि मैले सरकार कतिवटा हाम्रो योजनाहरू जस्तो अझै 36 नम्बरमा अफिसहरू छन्, अझै कति छन् ती अफिसहरूमा कि मेरोमा आउँछ बहिनी हेर्नुहोस्, डाइनिङ हार्सनेस केसहरू छ, 15 साल 10 साल पेन्सन नपाएकोहरू कुरोहरू छ, त्यहाँ भ्याकेन्सीहरू छ, भ्याकेन्सीहरू फुलफिल भएको छैन। ती
सुन्नुहोस् न, यो चाहिँ अब सबै जितेपछिको कुरा है। तपाईँ यो चुनाव जित्छु भन्ने टिएमसीको टिकटमा कतिको आशावादी हुनुहुन्छ?
हजुर म आशा छु, मैले विश्वास पनि गरेको छु म जित्छु नै, किनभने हेर्नुहोस् मैले अगुवाई धेरै कामहरू गरेको छु र हाम्रो दिदी बहिनी समाजहरूको मैले विश्वास जितिसकेको छु।
36 भोटियालाई के भनेर आम जनताले भोट हाल्नु पर्ने त?
रिन्जिङ भोटियालाई आम जनताले के भनेर गर्छ भने मैले अगुवाई पनि म 8 नम्बरको काउन्सिलर थिएँ, मैले त्यहाँबाट पनि प्रुभ गरिसकेको छु कि यहाँ मेरो 8 नम्बरकै दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई पनि सोद्धा हुनुहुन्छ कि मैले 8 नम्बरमा कस्तो काम गरेको थिएँ। र यसै कारणले गर्दा पार्टीभन्दा सबै ठुलो जनताको विश्वास जितेको हुनुपर्छ र यसै कारणले गर्दा आज म जिटिए चुनावमा ओर्लेको हुँ।
36 नम्बरमा
विचार हो, म त्यसमा केही भन्न सक्दिनँ, बेसी बोले उहाँ त गणतन्त्र हो, गणतन्त्रमा जो पनि उठ्नु पाउँछ चुनावमा, यसै कारण म त्यसबारे। नमस्कार, जय गोर्खा। र मेरो 36 नम्बर क्षेत्रका सबैलाई पनि यहाँ मिडिया तर्फबाट म जय गोर्खा नमस्कार भन्न चाहन्छु। र हजुरहरूले मलाई मुद्दाबारे सोद्धाखेरि हेर्नुहोस्, जिटिए एउटा क्षेत्रीय व्यवस्था हो, यसमा विशेष गरी विकासको कुरा आउँछ र आज हेर्नुहोस् बहुत साल बाद एउटा विकासको क्षेत्रीय मुद्दा उठाइ हामी यस उसमा गइरहेको छौँ, चुनावमा गइरहेको छौँ। र म एउटा सरकारको प्रार्थी भएकोले गर्दाखेरि मैले जब 36 नम्बरको कोअर्डिनेटर प्रेसिडेन्ट भएको थिएँ त्यस समय पनि मैले समाजसँग मिलेर चुनाव हुनु अगाडि नै मैले सरकारको एउटा सिपाही भएकोले गर्दाखेरि चुनाव अगाडि नै मैले समाजहरूसँग मिलेर धेरै कामहरू गरिसकेको छु, जस्तै कि बोर्डको घरहरू बनाइसकेको छु, साथै कम्युनिटी हल सङ्गठनसँग मिलेर, नारीको सङ्गठनसँग मिलेर मैले एउटा कम्युनिटी हल बनाइसकेको छु। र अहिले पनि एउटा जो डुङ्ग्रामा कम्युनिटी हल छन् समाजहरूसँग बसेर मैले जहाँ चाहिँ सरकारी धेरै कार्यक्रमहरू।
रिन्जी भुटिया जिन्दाबाद, रिन्जी भुटिया जिन्दाबाद, रिन्जी भुटिया अघि बढ, रिन्जी भुटिया अघि बढ। 36 नम्बर समष्टि तिम्रो साथ छ।
आज एउटा यो गणतन्त्रको एउटा उत्सव हो यो, होइन, इलेक्सन भन्ने कुरो। र आज एउटा जनताको जुन चाहिँ आवाज छ है, त्यो आवाज चाहिँ गणतन्त्र भोटिङबाट नै हुन्छ है। र आज त्यही क्रममा आज हामी नोमिनेसन फाइल गर्नु आएको हो हामी। हेर्नु, सबैजना जुन प्रकारले हामीले काम गरेको छौँ जनताको बिचमा र जुन प्रकारको आज जनताको सहयोग छ हामीसँग है, मलाई लाग्छ अवश्य जित हाम्रो हुनेछ भनेर।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अर्को आफ्नो क्यान्डिडेट दिएको छैन अहिलेसम्म 35 नम्बर समष्टिमा, यो तपाईँलाई खुल्ला छोडिदिएको हो।
अब हेर्नुहोस्, यो एउटा कुरो माथिल्लो तहमा जुन चाहिँ उहाँहरूको बातचित भएको छ होइन, हाम्रो शीर्ष नेतृत्वहरूसँग होइन, त्यो बातचित अनुसारै उहाँले यो कतिवटा कदम उठाएको होला भन्ने मेरो भन छ।
सुमन गुरुङलाई भोट हाल्नुको आधार के के हो तपाईँ?
हेर्नुहोस्, पहाड 40 वर्ष भयो, पहाड पुरा छुटिसकेको छ र विशेष गरी जुन चाहिँ अहिले 5-10 वर्ष भयो, 5 वर्ष भयो जिटिए एकदमै ठप्पै छ र आज यहाँको प्रशासन भन्ने नै जिटिए हो र जिटिए ठप्प हुनाले गर्दा त्यो जुन चाहिँ दुःख छ मान्छेको बिचमा र जुन चाहिँ प्रब्लमहरू छ त्यो एकदमै बढेर गएको छ र विशेष गरी हाम्रो अल इन अल डेभलपमेन्ट एउटा इस्यु हुनेछ र विशेष गरी हाम्रो जोड चाहिँ अनइम्प्लोइड जुन चाहिँ हाम्रो एडुकेटेड भाइ बहिनीहरू छ र जो चाहिँ एकदमै अनइम्प्लोइड छ, हामी राज्य सरकारको एउटा पक्ष पार्टी हौँ र भोलिको दिनमा हामी राज्य सरकारको समक्षमा गएर जुन चाहिँ जिटिएको अन्डरबाट नहुने कुरो हामी राज्यबाट पनि ल्याउने हामी क्षमता राख्छौँ यो पार्टीबाट है। र त्यो कुरोलाई हामी ल्याएर हाम्रो भाइ बहिनी र डेभलपमेन्ट त सँगसँगै गर्ने नै छौँ हामी।
उम्मेदवार दिनुभएको छ। जिटिएमा पुगेको खण्डमा तपाईँहरूको मेन एजेन्डा भिजन के हुन्छ, जनतामा कुन मुद्दा लिएर तपाईँहरू जानु?
हेर्नुहोस्, मैले अघि मात्रै भनेको छु, भर्खरै आज मात्रै नै हाम्रो उम्मेदवारले नामाङ्कन पत्र दाखिल गर्न गइरहेको छन् र हाम्रो यो एक दुई दिनभित्रमा नै हामीले एउटा फुल्ली हाम्रो दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत हामी एउटा मेनिफेस्टो तयार गर्दैछौँ र त्यो मेनिफेस्टो तपाईँहरूको लागि दिन्छौँ। र विशेष रूपमा अब पहाडमा अहिले हेर्नुहोस् शान्ति छाएको छ, हाम्रो राज्य सरकारले धेरै नै डेभलपमेन्टहरू गरिदिनु भएको छ है। त्यो बाहेक पनि अझै धेरै समस्याहरू छ। मेन समस्या चाहिँ यहाँनिर कालिम्पोङको मेन चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् डिआई फन्डमा बस्ने, डेभलपमेन्ट इलाकामा बस्ने, फरेस्ट भिलेजमा बस्ने, सिन्कोना प्लान्टेसनका वासीहरूको अहिलेसम्म पनि पर्जापट्टा चाहिँ माने फुल्ली मालिकाना छैन। यो विषय लिएर हामीले पार्टीको पक्षबाट हामीले राज्यका मुख्यमन्त्रीलाई पठाइसकेको, उहाँको अहिले ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट सर्वे हुने कामहरू भइ नै रहेको छ, कति जग्गामा पट्टाहरू पनि दिइसकेको छ र अझै हाम्रो यहाँको विशेष कालिम्पोङ क्षेत्रको चाहिँ यो पर्जापट्टाको चाहिँ अब विशेष मुद्दा हाम्रो मेन नै रहनेछ। हुन त सरकारले गरि नै रहेको छन् है। र त्यो बाहेक पनि यो आन्दोलनको टाइममा जुन चाहिँ अब एउटा आन्दोलनमा बिजुलीको बिल, इलेक्ट्रिक बिलमा नतिर्ने जुन चाहिँ अब त्यति बेलाको थियो र हाम्रा मानिसहरूले अहिले दुःख पाइरहेका छन्। इन्ट्रेस्टमाथि पनि इन्ट्रेस्ट थपेर धेरै धेरै बिलको आउटस्ट्यान्डिङहरू दिएको छ र यो विषयमा पनि अस्ति 28 मार्चमा हाम्रो राज्यकी मुख्यमन्त्री दार्जिलिङमा आउँदा मैले नै कुरा राखेँ र यो विवेचना गरेर यो जति सक्दो हामीलाई चाहिँ यो इन्ट्रेस्टबाट चाहिँ मुक्त गराउनुपर्छ हाम्रो पहाड भेगको जनतालाई भनेर यो माग राखेको छौँ। अनि यो विषयमा पनि हामीले हाम्रो मेनिफेस्टोमा एउटा राख्छौँ। त्यो बाहेक पनि धेरै समस्याहरू छ र त्यो पछि हामी मेनिफेस्टो निकालेपछि तपाईँहरूलाई जनाउनेछु।
यो चुनावलाई लिएर नि प्रजातान्त्रिक मोर्चा र तपाईँहरूको एलायन्सको निकै चर्चा चल्यो, त्यसको आधिकारिक कुरा के हो खासमा?
हेर्नुहोस्, म सर्वप्रथम त भन्छु है, हाम्रो यो नेसनल पार्टी हो अनि टिएमसी पार्टी एउटा डिसिप्लिन पार्टी हो। पार्टीको निर्देश अनुसारले चाहिँ अब पार्टीले हाम्रो दार्जिलिङ, मिरिक र कालिम्पोङ लगायत 10वटा सिट दिनुभएको छ होइन। यो सिटहरूमा नै हामी लड्छौँ, यसलाई कन्सन्ट्रेट गरेर। यो हाम्रो निम्ति टिएमसी पार्टी प्रथमचोटि हाम्रो जिटिएको इलेक्सनमा चुनावी मैदानमा खडा भएको छ र एलायन्सको विषयमा म अहिले हामीलाई खालि 10वटा सिट दिनुभएको छ, हामीलाई कुनै पनि निर्देश आएको छैन।
एलायन्सको कुरा के हो? एलायन्स छ कि छैन?
जब निर्देश पार्टीले दिन्छ निश्चय नै म भनेको हुन्छु। अब अहिले निर्देशै दिनुभएको छैन र त्यसले गर्दा तपाईँहरूलाई पनि मैले त्यो आफ्नो मनको कुरा त म भन्नु सक्दिनँ, पार्टीको निर्देश हो।
जिटी होइन, एकैछिन।
होइन, हेर्नुहोस्, हाम्रो दार्जिलिङमा पनि 32वटा सिट थियो होइन म्युनिसिपालिटीकोमा, त्यति बेला पनि 10वटै सिट दिनुभएको थियो र हामीले 10वटामा 2टा सिट जित्यौँ। साथसाथै त्यो 10वटामा हामीले सेकेन्ड पोजिसन पनि पायौँ, 38% टिएमसी पार्टीले पाएको छ, हामी सेकेन्ड पोजिसनमा छौँ। हाम्रो पार्टीसँग हाम्रो केवल 346 भोटको मात्रै व्यवधान छ। र अब हाम्रो अब यो पार्टीको निर्णय हो, अब पार्टीको निर्णयलाई त हामीले सिरोपर राखेर नै काम गर्नुपर्छ र हामी आशावादी छौँ। अब मानिसले ब्ल्याकमेलिङको, इमोसनल ब्ल्याकमेलिङको राजनीति पत्याउनु छोडिसकेको छ र रियलमा हामीले पहाडमा शान्ति र डेभलपमेन्ट नै हामी चाहन्छौँ। हामी त्यो सर्वदा गरि नै राखेको छौँ। कोभिडको समयमा पनि, दुःखको बेलामा पनि, पहिरो जाँदा, ल्यान्डस्लाइड हुँदा सबै समय जग्गामा नै हामी जग्गा जग्गामा मानिसहरूसँग जोडिएर काम गरिरहेको छौँ।
यो जिटिए चुनावलाई लिएर नि जिटिए चुनाव हुनुपर्छ हुनुपर्दैन भनेर धेरै आलोचना भइरहेको थियो। भाजपा अरू गठबन्धनहरूले पनि जिटिए चुनाव हुनु हुँदैन भनिरहेको थियो। त्यस्तो अवस्थामा राज्यले जिटिए चुनाव गराएको छ, त्यो बारे तपाईँको प्रतिक्रिया के हो?
होइन, यो यस्तो हेर्नुहोस्, आजभन्दा धेरै मलाई जहाँसम्म लाग्छ 26 अक्टोबर 2021मा खरसाङमा एउटा हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयं आउनुभएको थियो। उहाँले त्यति बेला पनि भन्नुभएको थियो, कि हामी जिटिएको चुनाव गराउँछौँ र तपाईँहरूको के के छ प्रपोजलहरू उहाँले भन्नुभएको थियो। र अस्ति 28 तारिक जब आउनुभयो 29मा चौरस्तामा मिटिङ हुँदा पनि उहाँले भन्नुभयो म जिटिए चुनाव चाँडै नै गराउँछु भन्ने उहाँले गर्नुभएको थियो। र उहाँले वचन दिए अनुसार घोषणा गरेको बापत नै भएको हो। र जिटिए अब हेर्नुहोस् राज्य सरकारको अधीनस्थ हो, किनभने यो जिटिए बिल, जिटिए एक्ट यो हाम्रो राज्य वेस्ट बेङ्गल लेजिस्लेटिभ एसेम्ब्लीमा पारित भएर बनेको यो एक्ट हो होइन। र यो टोटली स्टेट गभर्मेन्टको अन्डर भएकोले गर्दाखेरि अब सरकार नै अब स्टेट गभर्मेन्टले नै डिक्लेयर गरेपछि त अब इलेक्सन त सबै हुन्छ नि त। म्युनिसिपालिटीको इलेक्सन हेर्नुहोस् 5 वर्ष बादमा हुन्छ, एमएलएको, एमपीको, जिटिएको, तर जिटिए ढिलो भएको छ, 10 वर्ष बितिसकेको थियो। र यो चुनाव भयो है, एउटा सरकारको निर्णय हो। अनि यो सरकारको निर्णयलाई एउटा डेमोक्रेसीमा एउटा चुनाव त हुनैपर्छ, अनि मात्रै यहाँनिर इलेक्टेड बडी आएर जिटिए सञ्चालन हुन्छ। अहिले त
भाजपाको सिधा आरोप छ राज्य सरकारले जबरजस्ती यो चुनाव जनताको आकांक्षा विरुद्ध थोप्यो भन्ने।
अब भन्नु नै भने भाजपाका हाम्रा सांसद है, हाम्रा भाइ राजु विष्ट मेरो छोरा जस्तै हो, उहाँ एउटा सांसद हुनुहुन्छ होइन। र उहाँले पहिला सुरु जितेको चुनाव नहुँदाखेरि त्यति बेला चाहिँ भन्यो कि एकदम चुनाव हुनैपर्छ भनेर भन्नुभयो। र अहिले फेरि जब राज्य सरकारले चुनावको घोषणा गरे पश्चात फेरि चुनाव हुनु हुँदैन भन्दैछ। यो कस्तो प्रकारको वक्तव्य हो? एकदम चुनाव त हुनु आवश्यक नै हो नि त। यता गणतन्त्रमा त अब एउटा हाम्रो कुनै पनि व्यवस्थाको चुनाव नभइकन त हुँदैन। र यसले गर्दा भाजपाको अब कुन नीति हो म भन्नु सक्दिनँ, तर यस्तो प्रकारले चाहिँ मानिसलाई विभ्रान्त पराउने प्रकारको वक्तव्य दिनु चाहिँ मलाई उचित लाग्दैन।
तृणमूलले 10 वटामा उठाएको छ, नउठाएको ठाउँहरूमा तृणमूलका नेताहरूले रिजाइन गरेर पनि इन्डिपेन्डेन्ट रूपमा चुनाव लडेका छन्।
हेर्नुहोस्, अब गणतन्त्र
उनीहरूलाई लिएर तपाईँहरूले कारवाही गर्नुहुन्छ कि गर्नु हुँदैन, अथवा उनीहरूको राजीनामाबारे तपाईँहरूलाई जानकारी छ छैन?
मैले हेर्नुहोस् सबै तपाईँले खालि किन तृणमूललाई मात्रै भन्नुहुन्छ, अरू पनि त राजनीतिक दलहरू छ त, उनीहरूले पनि त गरिरहेको होलान् होइन। त म त भन्नु सक्दिनँ। अब अहिले मलाई आधिकारिक रूपमा मलाई कसैले पनि रिजाइन दिएको या कुरा गरेको मलाई भनेको छैन, मैले जान्नुमा आएको छुइनँ। र गणतन्त्रमा सबलाई नै उठ्ने अधिकार छ, कोही इन्डिपेन्डेन्ट भएर उठ्छन् है।
स्वतन्त्र उठ्यो भने तपाईँहरू पार्टीगत कारवाही हुन्छ हुँदैन?
अब त्यो समयले बताउँछ। अनि पार्टीको मैले एक्लैको निर्णय होइन, हामी सबैले हामीले हाम्रो हाइकमान्डलाई हामी जनाउनुपर्छ अनि हाइकमान्डले जे निर्देश दिन्छ हामी त्यही नै काम गर्छौँ।